नमस्कार। पहिले बाचा गरे अनुसार म यो भागबाट यहाँहरूलाई अंगूर सम्बन्धी विस्तृत आयुर्वेदिक जानकारी यहाँहरू समक्ष राख्नेछु। यसका फाइदा बेफाइदा आदि कुराहरू सबै सेयर गर्नेछु। अब सबभन्दा पहिला परिभाषाको खण्ड राख्न चाहे। यसमा नेपाली अमरकोशमा कुलचन्द्र शर्मा गौतमका भनाइहरू पहिला सेयर गर्छु। त्यहाँ भनिएको छ, द्राक्षा, मधुरसा आदि शब्दले दाखलाई बुझाउँदछ, तर पनि मृद्विका, द्राक्षा, स्याद्वी र मधुरसाले सामान्य दाखलाई, गोस्तनी भन्नेको ठुलो दाखलाई वा मुनक्कालाई वा मनकालाई तथा क्षुद्र द्राक्षा र निर्बीज द्राक्षाले किसमिसलाई बुझाउँदछ भनेर उहाँले लेख्नु भएको छ। अब नेपाली बृहत शब्दकोशमा यो अङ्गुरसँग सम्बन्धित शब्दहरू मैले सङ्कलन गर्दाखेरि पहिला अङ्गुरको परिभाषामा पातलो मिही चिल्लो बोक्रा भएको, ससाना सेता फुल फुल्ने, फिक्का पहेँलो रङ हुने, दानादार झुप्पे फल फल्ने एक जातको लहरो, त्यसै खाइने वा रसबाट द्राक्षासव, चिनी, रक्सी आदि बनाइने त्यसैको फल। अपजुस भन्ने शब्दको अर्थमा बिया नभएको ठुलो रातो मुनक्खा दाख भनेर लेखिएको छ। किसमिसको परिभाषा दिँदै प्राय बीज नहुने सुकेको मिठो दाख वा सानो दाख भनिएको छ। जडेलो भनेर अङ्गुरका जस्तै लहरो पात र फल भएको एक जातको जङ्गली अङ्गुरलाई जडेलो भनिन्छ भनिएको छ। जडेलाको जस्तै पात र लहरो हुने, थाक्रामा झुप्पा झुप्पा परेर फल्ने र पाक्दा रातो वा पहेँल्चो हुने गुलियो स्वादको फल अङ्गुरलाई दाख पनि भनिन्छ, मुनक्का किसमिस पनि भनिन्छ भनेर लेखिएको छ। सानो जातको दाखलाई किसमिस वा निर्बीजा भनेर नेपाली बृहत शब्दकोशले दिएको छ। पर्वततिर पाइने किसिमको दाखलाई पर्वत द्राक्षा अथवा पर्वते दाख भनिएको छ। ठुलो खालको किसमिस वा सुकाइएको अङ्गुरलाई मुनक्का वा मनक्का भनिन्छ। दाखलाई सुफला पनि भनिन्छ भनेर यो शब्दकोशमा लेखिएको छ। डाक्टर चुनेकरले अङ्ग्रेजीमा अङ्गुरलाई ग्रेप्स र ल्याटिनमा भिटिस भिनिफेरा लिन भनिन्छ भनेर लेख्नु भएको छ। आचार्य बालकृष्णले अङ्गुरलाई अङ्ग्रेजीमा कमन ग्रेपभाइन, सुकाइएको अङ्गुर वा किसमिस वा मुनक्कालाई अङ्ग्रेजीमा रेजिन्स भनिन्छ भनेर भन्नुभएको छ। डाक्टर साङ्ख्यधरले अङ्ग्रेजीमा अङ्गुरलाई वाइन ग्रेप पनि भनिन्छ भन्नुभएको छ। वैद्यावतंसका व्याख्याकार ब्रह्मानन्द त्रिपाठीले अङ्गुरलाई हिन्दीमा दाख वा मुनक्का, बङ्गालीमा मनेका वा आङ्गुर, गुजरातीमा द्राक्ष, कन्नडमा बेडगण द्राक्ष, तैलानामा द्राक्षा, तामिलमा कोडीमड्डी, फारसीमा अङ्गुर वा मुनक्का, अरबीमा एनबजबिब वा हबुस जबिब, अङ्ग्रेजीमा ग्रेप वा रेजिन्स तथा ल्याटिनमा विटिन्स बेनिफेरा भनिन्छ। रङ तथा आकार अनुसार यो कालो र रातो गरी दुई प्रकारको हुन्छ। अर्को किसमिस जात पनि हुन्छ। लामा काला अङ्गुरबाट मुनक्का तथा साना गोला अङ्गुरबाट किसमिस बनाइन्छ। टर्रो हुने कारणले यसको पात छेरपट्टि लाग्दा खुवाउने गरिन्छ। जातका आधारमा भित्र बीज हुने र नहुने गरी दुई किसिमको हुन्छ। यसबाट क्रमशः मुनक्का र किसमिस बनाइन्छ। यसको उत्पत्ति स्थल काबुल र गान्धार हो। अहिले जतासुकै यसको खेती गरिन्छ। नेपाली।
निघण्टुमा कोशनाथ देवकोटा लेख्नुहुन्छ, अंगुरलाई हिन्दीमा दाख, काली दाख, भुरी दाख, किसमिस वा अंगुर भनिन्छ। बंगालीमा मनक्का, किसमिस वा अंगुर, मराठीमा द्राक्षा, काले दाख वा किसमिस तथा कन्नडमा ब्रडिगण द्राक्षे वा चिकु द्राक्षे भनिन्छ। दाखको वानस्पतिक नाम भिटिस भिनिफेरा र अंगुरको वानस्पतिक नाम सिट्रस प्याराडिसी हो भनेर बताउनु भएको छ। अंगुरका रङ, आकार, बीज हुने नहुने, त्यो उत्पन्न हुने भूगोल अनुसार अनेक जात हुन्छ भनेर बताइएको छ। मैले परिभाषा खण्डमा यी कुराहरू जानकारी गराएँ। अब थोरै कुरो यो भागमा म अजीर्ण मञ्जरी नामक पुस्तकबाट राख्छु। त्यहाँ भनिएको छ, यदि दाख खाएको छ त्यसले अमन भयो अथवा अङ्गुर धेरै खाएर अमन भयो भने त्यो बेलामा नागरमोथेको धुलो खानु पर्दछ भनेर यो पुस्तकमा लेखिएको छ। अनि अब यसपछिका अन्य पुस्तकहरूका कुराहरू, फाइदा बेफाइदाका कुराहरू म यो पर्यायवाची शब्दहरू चाहिँ राख्दिनँ। त्यो बाहेकका अन्य कुराहरू जे जति मैले आफूले सङ्कलन गरेको छु क्रमशः जानकारी दिँदै जानेछु भन्दै यस भागबाट बिदा हुन चाहे। नमस्कार।